गत केही दिनदेखि यो देशैभरि चाहिँ अब हल्कादेखि मध्यम वर्षा भइरहेको अवस्था छ भने विभिन्न स्थानहरूमा भारीदेखि अति भारी वर्षा पनि भइरहेको अवस्था देखिन्छ। हामीले 4 दिन अगाडि चाहिँ विशेष बुलेटिन पनि प्रकाशन गरेर दिएको थियो, आजसम्मको लागि थियो त्यो विशेष बुलेटिन। अब त्यसलाई फेरि कन्टिन्यू पनि गर्छौँ होला। अब त्यसमा चाहिँ यो म्यापमै हामीले चाहिँ कता हल्का, कता मध्यम र कता भारी वर्षा हुन्छ भनेर चाहिँ चित्रमै बनाएर दिएको थियौँ होइन। त्यसै अनुरूप अहिले वर्षा भइरहेको अवस्था पनि छ भने आगामी केही दिनहरूमा पनि यो मनसुनी वायु चाहिँ सक्रिय नै हुने जस्तो देखिएकोले हामी अब स्पेसल बुलेटिन फेरि एक्सटेन्ड गर्छौँ होइन। अर्को स्पेसल बुलेटिन दिन्छौँ। त्यसमा चाहिँ अब चित्रमै देखाएर कहाँ कहाँ चाहिँ धेरै भारी वर्षा, कहाँ चाहिँ भारी वर्षा र कहाँ चाहिँ हल्कादेखि मध्यम वर्षा हुन सक्ने सम्भावना छ भनेर चाहिँ हामीले चाहिँ यहाँ प्रकाशन गर्नेछौँ। तर वर्षाको सम्भावना चाहिँ आगामी केही दिनको लागि पनि हल्कादेखि मध्यम मात्र होइन, भारी र अति भारी वर्षाको पनि सम्भावना चाहिँ केही दिनको लागि देखिन्छ। अब यसपालि त एक महिना अगाडिसम्म राम्रो वर्षा भइसकेको पनि थिएन। सुदूरपश्चिम कर्णालीतिर त के अरे यो मनसुन पुग्न पनि ढिलै भएको थियो। पोहोर साल त अब यो पूर्वमा आएर पनि 3 हप्ता लगभग 1 महिना पछाडि मात्रै सुदूरपश्चिममा गएको थियो। यसपालि पनि त्यस्तै भएको छ होइन। अलिकति केही समयपछि 10-15 दिन, 3 हप्ता त भएन, 10 दिन जति पछाडि चाहिँ सुदूरपश्चिम पुगेको र पूर्वमा आइसकेर केही दिन पछाडि चाहिँ पश्चिममा जाने र त्यसपछि देशैभरि मनसुन सक्रिय हुने जस्तो देखिन्छ। अब यो मनसुनमा कति वर्षा भयो र मनसुनमा एबोभ नर्मल औसतभन्दा बढी वर्षा भयो कि कम वर्षा भयो कि भनेर आकलन चाहिँ हाम्रो क्लाइमेट सेक्सनले गर्नुहुन्छ। त्यो चाहिँ सबै यो समष्टिगत रूपमा यो 4 महिना सकिसकेपछि देशको सम्पूर्ण अब स्टेसनहरूमा चाहिँ कति वर्षा भयो, औसत भयो अथवा औसतभन्दा बढी भयो भनेर आउन चाहिँ बाँकी नै छ। तर अहिले चाहिँ अब निरन्तर रूपमा सबैतिर वर्षा भइरहेको अवस्था हेर्दाखेरि चाहिँ अब औसत उहाँहरूले जुन आङ्कलन गर्नुभएको थियो, हाम्रो क्लाइमेट सेक्सनले आङ्कलन गरे अनुरूप औसत अथवा औसतभन्दा बढी वर्षा हुने जस्तो चाहिँ देखिन्छ। मतलब यो क्लाइमेट सेक्सनको आधारमा चाहिँ हाम्रो देशैभरि यो औसतभन्दा बढी वर्षा हुने स्थानहरू धेरै देखियो। कोशी र मधेस प्रदेशमा चाहिँ धेरै वर्षाको सम्भावना धेरै रहेको छ होइन, के अरे कर्णाली सुदूरपश्चिममा भन्दा होइन। तैपनि अब अहिलेको वर्षाको अवस्था हेर्दाखेरि चाहिँ तराईका जिल्लाहरूमा पनि बाढीको सम्भावना बढी नै देखिएको छ। त्यस लगायत अब यो बागमती र गण्डकी प्रदेशमा पनि राम्रो वर्षा हुने जस्तो छ भने गण्डकीमा चाहिँ अब गण्डकीमा मनसुनमा बढी नै पानी पर्ने क्षेत्र भएकोले त्यतातिर पनि यो पहिरो र बाढीको समस्या चाहिँ त्यहीँ पनि देखिन्छ। विशेष गरी वर्षा भइसकेपछि कुनै स्थानमा भारी वर्षा भएको छ अथवा भारीभन्दा धेरै भारी वर्षा भएको छ भने त्यसको डाउनस्ट्रिममा चाहिँ यो बाढीको समस्या, बाढीको सम्भावना चाहिँ बढेर जाने हुन्छ होइन। यो बाढीको सम्भावना कतातिर छ र कति छ भनेर चाहिँ हाम्रो बाढी पूर्वानुमान महाशाखा छ हाम्रो जल तथा मौसम विज्ञान विभागमा, उहाँहरूले चाहिँ त्यसको बारेमा चाहिँ इलाबोरेट गरेर उहाँहरूले त्यसको चाहिँ सबै हेर्नुहुन्छ र एसएमएस पठाउने अनि यो टोल फ्री नम्बरमा एन्सर दिने उहाँहरूले गर्नुहुन्छ। अहिले हालको अवस्थाको कुरा गर्नुपर्दा अहिले नै भन्नुपर्दा चाहिँ कोशी बागमती अनि गण्डकी, कोशी बागमती गण्डकी र अनि सुदूरपश्चिम लुम्बिनी प्रदेशमा चाहिँ हाल अहिले चाहिँ वर्षा भइरहेको अवस्था छ, हल्का खालको वर्षा भइरहेको अवस्था छ। 1 घन्टा अगाडि पनि काठमाडौँमा राम्रो वर्षा भएको छ। आज राति पनि सम्भावना छ। विशेष गरी हामीले चाहिँ रातिको लागि कोशी गण्डकी प्रदेशमा चाहिँ भारी वर्षाको सम्भावना दिएका छौँ। दिउँसो त 5वटा प्रदेशकै लागि थियो, रातिको लागि चाहिँ कोशी र गण्डकी प्रदेशमा धेरै भारी वर्षाको पनि सम्भावना रहेको देखिन्छ। भारी वर्षा, अति धेरै भारी वर्षा भयो भनेदेखि हामीले चाहिँ चेतावनी र सतर्कता र चेतावनी पनि दिन्छौँ हरेक बुलेटिनमा होइन। अब त्यसले यो भारी वर्षा भयो अथवा धेरै भारी वर्षा भयो भनेदेखि जनजीवनमा पनि असर परिहाल्छ। हाम्रो दैनिक जनजीवन अनि यो कृषिमा असर पर्ने भयो, स्वास्थ्यमा पनि असर पर्छ, पर्यटन होइन, अनि सडक तथा हवाई यातायात सबैमा असर पर्ने हुन्छ। अनि हवाई यातायातमा त अब एकदम नितान्त यो मौसमी डाटाहरू चाहिने भएको भएर वर्षा भइहाल्यो अथवा थन्डर भयो अथवा चट्याङ पर्यो, वर्षा भइहाल्यो र निरन्तर वर्षा भयो भने हवाई उडानमा चाहिँ असर पर्ने हुन्छ होइन। असर परेर हवाई उडान अवतरणमा ढिला हुने होइन, माथि होल्ड गरेर नै राख्नुपर्ने त्यस्तो समस्याहरू चाहिँ हवाई यातायातमा त निरन्तर रूपमा आइ नै राख्छ मनसुनभरि नै होइन। विशेष गरी यो डोमेस्टिक फ्लाइटहरू, बिहान हुने डोमेस्टिक फ्लाइटहरू, यो आन्तरिक उडानहरूमा चाहिँ धेरै नै असर गर्ने हुन्छ, किनभने यो माउन्टेन फ्लाइट भन्छौँ अनि पहाडतिर जाने क्षेत्रहरूमा चाहिँ यो बिहान अब पहाडतिर बिहान बादल लागेपछि त्यो एरियाभरि नै भिजिबिलिटी अथवा यो पारदर्शिता नहुने भएकोले बिहान हुने जुन माउन्टेन फ्लाइटहरूमा चाहिँ यो डोमेस्टिक फ्लाइटहरूमा धेरै यसले असर गर्ने हुन्छ, वर्षा र बादलले नै असर गर्ने हुन्छ भनेदेखि इन्टरनेसनल फ्लाइटमा पनि यदि वर्षा निरन्तर भइरहेको छ र चट्याङहरू परिरहेको छ भने त्यसले असर गर्ने हुन्छ। अब हाम्रो अफिस पनि यहीँ एयरपोर्टमा हुनुको प्रमुख कारण पनि त्यही नै हो, किनभने हवाई उडानको लागि चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ, एकदमै चाहिने हुन्छ, नितान्त आवश्यक छ यो मौसमी विवरणहरू। त्यस लगायत अब सडकलाई पनि, सडक यातायातमा पनि मौसम विवरणहरूमा अद्यावधिक भएर चाहिँ उहाँहरूले चाहिँ यात्रा गर्नुहुनेहरूले चाहिँ अद्यावधिक भएर अगाडि बढिदिनु भयो भने दुर्घटना हुने सम्भावना चाहिँ कम हुने गर्दछ। हामी चाहिँ अब सबैजनालाई सतर्कता चेतावनी चाहिँ हरेक बुलेटिनमा चाहिँ राख्ने गर्दछौँ क्या। त्यो चाहिँ एभिएसन सेक्टरमा चाहिँ त्यसको लागि अलग व्यवस्थापन चाहिँ हुन्छ। यदि केही गरी उडान अवतरणहरू अवरुद्ध भयो होइन, अब लेट भयो, अवरुद्ध भयो भने उहाँहरूले त्यसै अनुसार चाहिँ हरेक यो एयरलाइन्सले चाहिँ त्यसको चाहिँ अब क्षतिपूर्ति बिहोर्ने चाहिँ गर्नुहुन्छ। यदि केही गरी मौसमकै कारणले हवाई उडान अवतरणमा चाहिँ असर परेको छ र होल्ड गरेर राख्नुपर्ने भएको छ भने एक्स्ट्रा फ्युल चाहिने हुन्छ नि, त्यसैलाई त्यो आङ्कलन गरेर हरेक हवाई उडान अवतरण गर्नको लागि त्यो एक्स्ट्रा फ्युल हुन्छ नि, त्यो चाहिँ उनीहरूले राखेर नै गएको हुन्छ। अब एकदम सेन्सिटिभ हुन्छ होइन, हवाई उडान अवतरण गर्ने त्यो र यात्रा सेन्सिटिभ हुन्छ। त्यसै कारणले यो यदि केही गरी फ्लाइटहरू क्यान्सल भएको भए पनि उनीहरूले त्यसको चाहिँ अब पछि चाहिँ उहाँहरूले त्यो रिइम्बर्स पनि गर्नुहुन्छ र अर्को फ्लाइट पनि रिइम्बर्स गर्ने र अर्को फ्लाइटमा उहाँहरूले मिलाइदिनु त गर्नु नै हुन्छ होइन। त्यसबाहेक होल्ड गर्दाखेरि एक्स्ट्रा जुन तेल चाहिने हुन्छ नि होइन, त्यो चाहिँ मौसमी गतिविधि हेरेर मौसमको जानकारी लिइसकेपछि प्रोबेबिलिटी कतिको छ भनेर उहाँहरूले चाहिँ त्यो फ्युललाई चाहिँ मिलाएर नै उहाँहरूले गर्ने भएकोले यो त अब महत्त्वपूर्ण कुरा नै हो। सबै एभिएसन सेक्टरले चाहिँ यसलाई ध्यान दिएर अगाडि बढेकै हुन्छ। अब सडकसँग रिलेटेड त हामी त सडकको मान्छे त परेनौँ होइन, तैपनि जता जता यो मुख्य गरी एकदम कोर कोर सिटी जहाँ चाहिँ एकदम घना घना बस्ती छ, काठमाडौँभन्दा टाढा, काठमाडौँ वरिपरि रिङ रोड वरिपरिको एरियातिर चाहिँ नहोला होइन, तर कोर सिटीहरूमा जहाँ चाहिँ घना बस्ती छ होइन, जहाँ चाहिँ एकदम धेरै मान्छे आवत जावत हुन्छ र गाडी र चाप पनि धेरै छ, त्यस्तो स्थानहरूमा चाहिँ यो विशेष गरी वर्षा भइसकेपछि पानी जम्ने अनि पानी जम्ने बित्तिकै त्यहाँ अब ट्राफिक जाम पनि हुन्छ, दुर्घटनाको सम्भावना पनि बढ्ने हुन्छ। यो अनि ढलसँग रिलेटेड अनि ढल र यो पानीको निकाससँग रिलेटेड प्रब्लमहरू जता जता पनि छ, त्यसमा त्यहाँ चाहिँ अब यो अत्यधिक वर्षाले गर्दाखेरि चाहिँ समस्याहरू आउन सक्ने हुनाले हामीहरूले चाहिँ अब वर्षा अथवा यो मौसम सम्बन्धी जानकारी लिएर होइन यात्रा गर्ने बेलामा र यात्रा गर्ने बेलामा चाहिँ कतातिर पानी पर्ने सम्भावना धेरै छ र काठमाडौँमा वर्षा हुने सम्भावना भएदेखि कुन ठाउँमा यो जाम हुने र वर्षाको कारणले यो के अरे सडक यातायातमा चाहिँ अलि असर पर्न सक्ने हुन्छ, त्यसको बारेमा जानकारी लिएर चाहिँ यात्रा गरिदिनु हुन हामी सबैलाई अनुरोध गर्न चाहन्छौँ। हाम्रो अब नेपालको सन्दर्भमा कुरा गर्नुपर्दा चाहिँ हाम्रो जल तथा मौसम विज्ञान विभाग पहिला अब 2046 सालमा अब सानो शाखा एउटा मन्त्रालयको अथवा अफिसको शाखा मात्रै थियो र अहिले चाहिँ हामी अब विभागको रूपमा खडा भएको छौँ। हाम्रो चाहिँ अब देशैभरि धेरैवटा स्टेसन लगभग होइन 800वटा स्टेसन हाम्रो रेनफलको स्टेसनहरू छ र देशैभरि हाम्रो स्टेसनहरू पनि फैलिएको छ र हाम्रो जनशक्ति पनि त्यतातिर छ। तर ओभरअल रूपमा हेर्नु पर्दाखेरि चाहिँ अहिले त्यति यो के अरे विभागको चाहिँ यो दरबन्दी खासै बढ्न सकेको छैन, किनभने अब निरन्तर रूपमा हामीले चाहिँ अब नयाँ नयाँ जस्तै राडार, रेडियोसोन्ड लगायत नयाँ नयाँ टेक्नोलोजीहरूको बिस्तारै बिस्तारै हामीले चाहिँ अब थप्दै गइरहेका छौँ र विकास हुँदैछ। तर त्यस अनुरूप चाहिँ अब जनशक्ति पुग्न सकेको छैन होइन। एउटै जनताले, एउटै मान्छेले चाहिँ धेरैवटा काम हेर्नुपर्ने अवस्था चाहिँ भइरहेको अवस्था छ होइन। अब केही समय पछाडि त यसको यो फुलफिल पनि हुन्छ होला, हाम्रो यो दरबन्दी, रिक्त दरबन्दीहरू सबै फुलफिल हुन्छ होला अथवा थपिन्छ पनि होला, तर अहिलेसम्म थपेको चाहिँ छैन। जसले गर्दा चाहिँ एउटै मान्छेले चाहिँ धेरैवटा ठाउँ हेर्नुपर्ने, धेरैवटा सेक्टर हेर्नुपर्ने भइरहेको छ र दिन प्रतिदिन कामको चाप चाहिँ बढिरहेको छ होइन। विशेष गरी मौसम पूर्वानुमान महाशाखामा चाहिँ यो 24 घन्टा फोन पनि उठाउने अनि यो फोरकास्टिङहरू पनि पुरै गर्ने स्पेसल अनि विभिन्न किसिमको कामहरू छ होइन, विभिन्न अनि यो प्रतिभा पलायन के भन्छ नि होइन, अब सबैजना अब पढ्न जाने अनि पढ्न गएपछि त्यो पढ्न जाँदाखेरिको टाइमको त्यो इन्टरभलमा पनि मान्छेहरू होइन नपुग्ने, अनि यहीँ पनि काम गर्दाखेरि पनि अब जनशक्ति नबढेको कारणले अब जनशक्ति अभाव भएर कामको चाप चाहिँ बढी हुने अनि फेरि दायरा त बढ्दै नै छ होइन, झन् बढ्दैछ। अब इन्टरनेसनल एयरपोर्टहरू पनि थप्दैछ होइन, थपिँदैछ। अनि इन्टरनेसनल एयरपोर्ट तिनटैवटा इन्टरनेसनल एयरपोर्टबाट चाहिँ लाई अलिकति पार्सियली मोनिटरिङ चाहिँ यहीँबाट गर्नुपर्ने हुन्छ होइन। यहाँ चाहिँ अब अलिकति टिआइएमा चाहिँ भएको यो हाम्रो एमएफटीमा चाहिँ अलिकति चाप चाहिँ छ, जनशक्तिको अभाव चाहिँ हामीले जहिले पनि बेहोर्छौँ। अब नेपाल सरकारको 2 वर्ष 3 वर्ष अगाडिको नीति नियम अनुसार नै देशैभरि यो सरकारी कर्मचारीहरू नबढाउने होइन, अनि सरकारको अब यो नबढाउने अथवा देशमा चाहिँ जतिजना जति छन् त्यतिबाट नै यो काम कारबाहीहरू अगाडि बढाउने भन्ने एउटा आएको थियो। त्यसै अनुरूप अहिले चाहिँ बढ्न सकेको अवस्था छैन। अब निकट भविष्यमा बढ्छ पनि होला। कामको दायरा बढिसकेपछि बढाउनु पर्ने सम्भावना चाहिँ हुन्छ। थोरै थोरै मात्रामा बढेको अब छ, तर यहाँ काम गर्नको लागि जहिले पनि अब यथेष्ट मात्रामा छैन हैन। त्यसले गर्दा चाहिँ कामको चाप बढे अनुरूप जनशक्ति भविष्यमा बढ्छ भन्ने हामी चाहिँ आशा गर्छौँ। प्रविधिको लागि त प्रविधिहरू त विकास बिस्तारै हामीले राडार रेडिएसनमा त अहिले बिस्तारै हाम्रो चाहिँ अब डेभलप भइरहेकै छ होइन। टेक्नोलोजी पनि बिस्तारै भइरहेको छ, प्रविधि चाहिँ बिस्तारै बिस्तारै डेभलप भइरहेको छ, एकदम हामी सरकारको जस्तै होइन डेभलप भइरहेछ। हामीहरूले चाहिँ पहिला नदिएको धेरै पहिला पहिला हामीले जति दिँदैन थियौँ त्योभन्दा अहिले धेरै नै यो के अरे ऊहरू चाहिँ दिन थालेछौँ कि अब सुविधाहरू सबैलाई दिन थालेछौँ होइन। अपडेटहरू पनि धेरै भएको छ। जस्तै हामीले पहिला अब इन्टरनेसनललाई मात्रै, इन्टरनेसनल फ्लाइटलाई मात्रै त्यो फोल्डर दिन्थ्यौँ, अहिले चाहिँ डोमेस्टिकलाई पनि फोल्डर दिन थालेछौँ होइन। अनि प्रविधि मैत्री भएर हामी अगाडि चाहिँ बढिरहेका छौँ होइन। अनि कामको प्रकृति पनि अब एडभान्स एडभान्स हुँदैछ, जसको कारणले चाहिँ अनि के अरे कामको प्रवृत्ति एडभान्स हुँदै गएपछि अब हामीलाई चाहिँ अब कामको अब थप जनशक्ति आवश्यकता भएको जस्तो महसुस हुने कि। अनि त्यो बिस्तारै अब भविष्यमा त पुरा हुन्छ होला, तर त्यही आशा गर्छौँ हामीहरू चाहिँ। अब असुविधा भनेको अब रेगुलर जुन सामानहरूको अभावहरू हुन्छ त्यो चाहिँ अब फरकै कुरा हो, त्यसलाई चाहिँ यसमा राख्न मिलेन। प्रविधिसँग मैत्री भएर हामी चाहिँ यो टेक्नोलोजीसँग रिलेटेड मात्र कुरा गरौँ होइन। अनि यो अब जुन सामानहरू अथवा यहाँ भएको सुविधाहरूको कुरा नगरौँ होइन। मानिस भइसकेपछि, मान्छे धेरै भइसकेपछि अभियसली कामको चाप कम भइसकेपछि हामीलाई चाहिँ त्यो सबैभन्दा सजिलो त्यही नै हुन्छ। विशेष गरी हाम्रो यो मौसम पूर्वानुमान महाशाखाले बिहान र राति 6 बजे, बिहान राति 6 बजे दुईचोटि चाहिँ यो के अरे 24 घन्टे 3 दिने बुलेटिन हामी प्रकाशन गर्छौँ होइन। त्यसपछि स्पेसल केसहरू छ भने स्पेसल बुलेटिनहरू पनि हामी दिन्छौँ, प्रकाशन गर्छौँ। फेसबुक, ट्विटर हामीले मेल पनि गर्छौँ र हाम्रो वेबसाइटमा पनि छ। वेबसाइट पनि हाम्रो पुरानो मेट्रोलोजिकल फोरकास्टिङ डिभिजनको वेबसाइट पनि छ र हाम्रो अहिले नयाँ डिपार्टमेन्ट अफ हाइड्रोलोजी एन्ड मेट्रोलोजीको वेबसाइट पनि छ। त्यो सबैमा चाहिँ हामीले यो हाम्रो 3 दिने फोरकास्ट चाहिँ सम्प्रेषण गर्छौँ। फेसबुक, ट्विटरमा त सबैले हेर्नु नै हुन्छ। त्यो सबै हेरेर चाहिँ त्यसबाहेक अब उहाँहरूले चाहिँ अब टोल फ्री नम्बरमा पनि कल गर्न सक्नुहुन्छ र हाम्रो यहाँको रेगुलर नम्बर छ, त्यो नम्बरमा पनि कल गरेर हामीलाई चाहिँ मौसम सम्बन्धी जानकारी सोध्नुहुन्छ र सोध्न सक्नुहुन्छ। सबै मौसम सम्बन्धी जानकारीहरूमा अद्यावधिक भएर चाहिँ उहाँहरूले अगाडि बढ्नुभयो भनेदेखि चाहिँ यो विपद अथवा आउन सक्ने जति पनि यो प्रब्लमहरू हुन्छ होइन, यो मौसमले गर्दा हुन सक्ने दुर्घटनाबाट चाहिँ बच्न सकिन्छ भन्ने चाहिँ भन्छौँ। सतर्क हुन, चेतावनी, हाम्रो चेतावनीलाई हेरेर अनि सतर्क भएर बस्नुपर्छ भन्दै हामी सबै जनमानसमा चाहिँ मौसम सम्बन्धी जानकारीमा चाहिँ अद्यावधिक रहिरहन हुन, विशेष गरी यो 4 महिना अहिले एकदम पानी पर्ने, भूक्षय अनि बाढी पहिरो होइन बाट चाहिँ बच्नको लागि, जनधनको क्षति न्यूनीकरण गर्नको लागि सबैजनालाई मौसम सम्बन्धी जानकारीमा अद्यावधिक हुन म अनुरोध गर्न चाहन्छु।